हामी यति बेला उभिएका छौँ यो पोखरा रङ्गशालाभित्रको यो फुटबल प्र्याक्टिस ग्राउन्डभित्र र मसँग यतिखेर कुराकानीमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश गुरुङ। राजेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो लामो समय भयो यो तपाईँले उपभोक्ता मार्फत यो मैदान बनाउनको लागि तपाईँले दिनुभएको पनि 30 लाखको काम भयो भनिन्छ, के कति काम भयो त्यो अलिक प्रश्न पारिदिनु न।
अब तेह्रौँ त्यो सागमा जुन गरेको थियो त्यसमा चाहिँ 30 लाखको त्यो हामीले त्यो काम उपभोक्ता समितिलाई दिएको थियौँ। त्यसपछि अलिकति विवादित हिसाबमा गरेर अहिले चाहिँ हामी चाहिँ फुटबल मैदान योलाई चाहिँ जाली हाल्ने र हरेक कुराहरू गर्ने भन्ने कुरो भएको थियो। अब युवा तथा खेलकुद मन्त्रीज्यू आएपछि अलिकति यसलाई यो रङ्गशालामा गाइडिङ आउँदा के भन्छ जारमा जाली किन लाउनु पर्ने, अब यही कुराहरू भएपछि अनि सदस्य सचिवज्यू लगायतले गरेपछि यसलाई चाहिँ यो बनाउने भन्ने कुरा भयो। मन्त्रीज्यूले पनि त्यसलाई बनाउने भन्ने कुरा भयो र अहिले चाहिँ रमेश कुमार सिलवालज्यू आएपछि त्यो कुरा भएपछि अहिले चाहिँ यो मैदानमा भर्खरै आजको दिनबाटै यो माटोहरू ल्याएर हाम्रो यो हाउसिङ कम्पनीको यो हाम्रो विमल बस्यालज्यूबाट गरेर यो माटोहरू ल्याएको छ। तर यो रातो माटोले अलिकति कस्तो यो चाहिँ खाल्टोहरू पुर्ने काम गर्छ, धेरै माटोहरू चाहिन्छ यसमा गर्नको लागि। त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो गरेको छ नगरपालिका र विमलजी र हाम्रो चाहिँ यो सुरक्षा निकायका जिल्ला एसपी साहबले लगायत टिमले ट्राफिकहरू सबले सहयोग गरेको छ। यो माटोहरू फुटेर अब यो अलिकति मिनी यो यत्रो ठुलो ग्राउन्ड छ, अब हरेक ग्राउन्ड त्यहाँ मात्रै खेलेर भएन, सानो ग्राउन्डमा यहाँ एउटा सानो सानो टुर्नामेन्ट यहाँ पनि गर्न मिल्छ। भएर अब यो अहिले चाहिँ आँखा सक्यो। अब म यसमा अलिकति केही कुराहरू न्युजहरू आएको थियो, यो चाहिँ अलपत्र पऱ्यो भन्ने कुराहरू न्युज आएको हुनाले यसलाई चाहिँ अब तत्काल हामी बनाउनुपर्छ भनेर भनेपछि मन्त्रीज्यू अनि सदस्य हामी जुन खालको त्यो सल्लाह गऱ्यौँ र गर्नुपर्छ। सदस्यसँग कुरा भएपछि र गएर गर्नुपर्छ।
जस्तो यो मैदानको लागि राष्ट्रिय के अरे युवा तथा खेलकुद मन्त्रालयले 92 लाख रुपियाँ छुट्यायो। तपाईँहरूले चाहिँ कास्की जिल्ला फुटबल सङ्घलाई 30 लाख रुपियाँ दिएर यो काम गर्न पनि तपाईँहरूले सुरु गर्नुभयो, तर त्यो रकममा चाहिँ अनियमितता भयो, यसमा 30 लाखको काम भएन भन्ने आरोपहरू लाग्दै आएको छ। के त्यो उनीहरूले काम गर्नै नसकेर तपाईँहरूले ह्यान्डओभर तपाईँले आफूले गर्नु खोज्नुभयो
त्यो त्यतातिर म जाँदैन। अब त्यतातिर जानुभन्दा नि पहिला म चाहिँ अब तेरो जुन सागमा जुन त्यो गर्नुपर्ने थियो त्यो कुरा गरिहाल्यौँ। त्यतापट्टि गर्दाखेरि हामीले त्यो जुन उनीहरूले गर्यो यो जुन यो अलिकति ढलान गर्ने जाली गरेर राख्ने भन्ने भन्थ्यो। बिचमा अझ विवाद आएपछि अब यो हामीलाई दिनुपर्छ भनेर यो खेलकुदको कुरा हो, खेलकुदले हेर्नुपर्छ भन्ने कुरा हो। अब खेलकुद मन्त्रीज्यू र हाम्रो सदस्यज्यूलाई त्यही भएको हुनाले यो खेलकुदको समाचार हामी आफै गर्दाखेरि ठिक होला र केही लागत पनि कम हुने होइन। यसले यो लागत कम गर्न सक्यो भने त हामीले त किनभने अरू ठाउँमा गर्न सक्छौँ, जस्तो खानेपानीको कुराहरू छ, धेरै कुरा छ गर्नु छ, त्यसले व्यवस्था गर्दा यो खालको हामीले गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो।
हो?
जस्तो रातो माटो छ तपाईँ देखिराख्नुपर्छ, यो रातो माटो अलिकति लेबलिङ बनायो भने त्यसो कालो माटो फेरि यसलाई चाहिँ कालो माटोलाई फेरि दुबो रोप्ने रहेपछि त्यो प्रकारले हामी त्यो गरेको छौँ।
हजुर,
र त्यो अब त्यतापट्टि भन्दा नि अब त्यो जुन खालको 30 लाखको बजेटको जुन काम गर्नु उहाँले कसरी गर्नुभयो त्यो उहाँ चाहिँ त्यो तपाईँ सबैलाई थाहा भएको कुरा हो। र अहिले चाहिँ यो जति पनि यो अन्यलमा भएको यो मैदानलाई यसलाई चाहिँ प्र्याक्टिसमा मैदानको लागि कुनै कुनै मैदानहरू हामी गर्न एउटा अर्को मैदान चाहिन्छ भनेर हामी त्यो प्रकारले तत्काल यो गर्न लागेको हो र यो सुरु गरिरहेको छौँ। आजको दिनबाट हामी सुरु गरेका छौँ।
यहाँ के के हुन्छ? त्यो फुटबल पछि फुटबल लगायत अर्को ट्र्याक एन्ड फिल्डको केही काम पनि हुन्छ कि?
अब ट्र्याक मिनी एउटा हामी चाहिँ एथलेटिकको दौड्ने सबै यो पछाडिपट्टि यो जुन चार कुने छ यो साइडमा बनाउने भन्ने कुरा छ। हिजो भर्खरै अलिकति मिनी एउटा चाहिँ ट्र्याक एउटा गर्नु कि पर्छ कि भन्ने कुरा सोच बनाएको छौँ। मलाई चाहिँ त्यो पनि हुनसक्छ, त्यसले गर्दा यो पनि अलिकति हामी चाहिँ इन्जिनियरसँग कुरा गरेर त्यो भयो भने त्यो पनि गर्न व्यवस्था गर्न सक्छौँ। र यो काम चाहिँ हामीले चाहिँ लगभग चाहिँ हामी 1.5 महिनामा सक्ने प्लान गरेको छौँ। 1.5 महिना सक्यो भने कमसेकम यो चाहिँ यो ठुलो ग्राउन्डले अलिकति रेस्ट पाउँछ, किनभने अब भरेको आँखा त्यहाँ पुगिरहेको हुन्छ, अब त्यो स्टेडियममा पुगिरहेको हुन्छ, अब त्यो गरेर त्यसलाई बचाउनु पर्छ।
हजुर, बचाउनु।
यत्रो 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 संरचना हामीले ल्याएको छौँ, बनाएको छौँ, मिहिनेत गरेको छौँ होइन, त्यत्रो गरेको छौँ। तेरो साग हुन्छ कि हुन्न भनेर हामी चाहिँ जुन खालको कस्यौँ होइन, जुन खालको हामीले प्रतिबद्धता गऱ्यौँ त्यो गऱ्यौँ। अलिकति अहिले तपाईँको मिडिया मार्फत के भन्छ अलिकति हामीलाई चाहिँ अलिकति यो काम गर्ने सिलसिलामा अझै जुन हाम्रो इनर्जी शक्ति थियो, अब केही तत्त्वहरू खेलेका छन्, खेल्ने कुरामा अलिकति हाम्रा आफ्नो सिनियरिटीले अलिकति सोधपुछ गर्ने भए राम्रो हुन्थ्यो, त्यो कुरो नहुँदा अलिकति अप्ठ्यारो लाग्छ। तर पनि हामी चाहिँ हाम्रो एउटा चाहिँ पर्फर्मेन्स किन हामी भोलि केही कुरा ट्विटहरू गरिरहेका छन्। जुन खालको नेतृत्व म युवा तथा खेलकुद मन्त्रीले सदस्य सचिवज्यूले जुन खालको नेतृत्व मैले काम गरेँ मलाई खुसी लाग्छ। भोलि गएर रहन त को रहन्छ र, यो जिन्दगी छोडेर सबै बस्दैन। तर मेरो पालामा मैले आफ्नो गर्नुपर्ने कर्तव्य गरेको पुरा गरेँ। 13औँ सागको सङ्घर्षमा हेर्ने भने के हुन्छ कसो हुन्छ धेरै कुरा अनौलो थियो, हुँदैन भनेर पनि त्यो पछि त्यो कुरो त म पछि खोल्ने छु त्यो कुराहरू। 13औँ सागको सङ्घमा कुरा भने पोखरामा हुँदैन भन्थ्यो, तर पोखराको दर्शकहरूलाई हामीले चाहिँ खेल्न दिनुपर्छ, मैदान हुनुपर्छ त्यो पोखराको गरेर। त्यो अहिले पनि यो मैदानमा म लगाइरहेको छु। तर पनि अलिकति अनौलपनामा के छ भने तपाईँको चाहिँ यत्रो खेलकुदमा काम गर्ने पनि अलिक फटाइ गर्नेको ठाउँ रहेछ जस्तो लाग्छ मलाई। किन हामी जस्तो मान्छेहरू काम छैन जस्तो लाग्छ, किन फटाइ गर्ने यता पनि चाकरी गर्ने उता पनि चाकरी गर्ने मान्छेको ठिक छ, हामी जस्तो मान्छेको काम छैन जस्तो लाग्छ। त्यही भएर अलिकति आज चाहिँ अलिकति मैले अर्कै हिसाबले अलिकति सोच बनाएको छु। र तर पनि अब यो अलिकति देखेको आफू हुनिजेलसम्म यो मैदानहरू बनाउने, त्यसै यो मैदान बनाएपछि अब यो फिनिसिङको लागि पनि हामीले यो जग्गाहरू भएको छ, फिनिसिङको लागि पनि अब सुरु गर्न लाग्छ। त्यस्तै गरेर तपाईँको चाहिँ सुटिङ भयो, स्विमिङ पुल भयो, त्यसको टाइकोन्डोको नि अब जुन हल चाहिँ अब तयारी हुन लागेको छ, त्यो पनि उहाँको टाइकोन्डोको अब लाग्छ।
हजुर,
त्यस्तै गल्फ गयो हुन लाग्छ। त्यो यो मैदानलाई हामी चाहिँ लगभग 1.5 महिनामा कम्प्लिट तयार गर्छौँ। र यसो गरेपछि यहाँ चाहिँ खेल्नको लागि सबैलाई एउटा ट्रेनिङ ग्राउन्ड हुन्छ र प्लस यहाँ दौड्नको लागि पनि अलिकति सुविधा गर्छ। बिहान बिहान हाम्रो चाहिँ यो उमेर पुगेका होइन, 70 वर्ष पुगेको 50 वर्ष बाबाआमालाई यहाँ चाहिँ दुबोमा हिँड्नको लागि लायक हो। यहाँ चाहिँ खाली खुट्टा हिँड्न प्रेसरको लागि, रोगको लागि, सबको लागि र अब यो बिहान मर्निङ वाक गर्ने खालको त्यो खालको व्यवस्था गर्न लाग्छौँ। र यसमा चाहिँ हामीले खानेपानीको व्यवस्था गर्न लाग्छौँ। र यो संरचनालाई अब अलिकति जोगाउँ र ठुलो ठुलो जति पनि यो अहिले चाहिँ बनेको हललाई जोगाउँ भन्ने अभियानमा यो हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ छिटो निर्माण गर्नुपर्छ भनेर अस्ति मन्त्रीज्यूले आयो, यो जालीबाली नगर्ने, यो यति गर्ने भन्ने कुरा भयो। त्यो कुरा एकदम राम्रो कुरा। र यसै गरी सदस्य सचिवज्यूले यो कुरा भनेको अहिले चाहिँ हामी यो काम सुरु गऱ्यौँ र आजबाट काम सुरु गरेको छौँ। र यसमा अलिकति नगरपालिकाले अब हाम्रो विमलजीले बसालबाट जुन हाउसिङ कम्पनी उहाँले दिनुपर्छ, माटोहरू दिनुपर्छ भने त्यसै गरेर नगरपालिकाले हाम्रो मानबहादुर जीसीज्यूले उहाँले सहयोग गर्नुपर्छ, त्यहाँका नगरपालिका सम्पूर्ण टिमले। त्यसै जिल्ला कार्यालयका हाम्रो चाहिँ एसपी साहबले पनि सहयोग गरेको छ र गरेर अहिले यो हामी चाहिँ तत्काल हामी यो चाहिँ बनाउन तयारी गरिरहेका छौँ। र यो गऱ्यो भने पोखरी जति पनि खेलप्रेमीहरूलाई खेलाडी साथीहरूलाई यो चाहिँ थप एउटा चाहिँ मद्दत पुग्छ भन्ने लाग्छ र खेलकुदको एउटा विकास पनि हुन्छ जस्तो मलाई लाग्छ। र यो काम हामी चाहिँ लगभग 1.5 महिनाभित्रमा फेरि पनि यसलाई सक्ने कुरा छ। र त्यसै गरेर यो क्रिकेटको लागि पनि अलिकति व्यवस्थित हिसाबले आजभरि यो मैले सुने अघि भर्खरै सञ्जीव लामिछाने आएर यसलाई कतिसम्म खेल्न मिल्छ भने अघि दिउँसो आएर हेरेर गयो भनेर सुन्थेँ मैले अघि भर्खरै। र लाग्छ मलाई यो फुटबल मैदानको लागि जति यो रातो माटोले अहिले भर्खरै सुदर्शन दाइले भन्नुभयो यो रातो माटो हुँदैन भनेपछि यसलाई रातो माटोलाई खालि लेभलिङ मिलाउने, लेभलिङ मिलाएपछि कालो माटो फेरि हामी बिछाएपछि दुबो ओछाएपछि हरिलो गरेपछि यो पछाडिपट्टिको साइडमा चाहिँ दौड्ने खालको बिहान बिहान दौड्ने, कमसेकम एथलेटिक अलिकति दौड्नको लागि त्यो हुन्छ।
दुबो छाएर बनाएर
त्यसले गर्दा किनभने अलिकति त्यो ठुलो ग्राउन्डलाई अलिकति लोड पुग्दैन र यसमा चाहिँ खानेपानीको र यसको पानीको लाइनहरू सबै हालेको व्यवस्था गरेको छौँ, बत्तीहरूको छ, सब गरेको छ।
व्यवस्था गर्ने।
त्यसपछि हाम्रो क्षेत्र जिल्ला होइन अब हाम्रो इन्जिनियर सरहरू सबै लगाएर हामी काम गर्छौँ। र यो काम चाहिँ हामी चाहिँ तुरन्तै हामी सक्ने अब गर्छौँ। लगभग अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ आज मात्रै आएको छ, ल्याएको छ। त्यसै बेला यो लगायो भने एक महिनाभित्र काम सक्छ।
हस्, thank you.